वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रावण कृष्ण पक्षे तु कामिका नाम नामतः तस्याः श्रवण मात्रेण वाजपेय फलं लभेत्। तस्याः श्रवण मात्रेण वाजपेय फलं लभेत्। श्रावण महिनाको कृष्ण पक्षमा पर्ने कामिका नामको एकादशीको कथा मात्र श्रवण गर्नाले पनि मनुष्यले वाजपेय यज्ञ गरे बराबरको महापुण्य फल प्राप्त गर्दछ। तसर्थ आजको दिन, आज 2083 साल असारको 24 गते आइतबारको दिन आज परेको हुनाले एकादशी व्रत समं नास्ति पवित्रं पापनाशनं सर्वकामप्रदं पुण्य विष्णु प्रीतिकरं शुभम। एकादशी व्रत जस्तो पवित्र र पाप नाश गर्ने अर्को कुनै व्रत छैन। यो व्रतले सम्पूर्ण मनोकामना पुरा गर्दछ, पुण्य प्रदान गर्दछ र भगवान विष्णुलाई यो अति नै प्रिय छ। ओम हरि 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 जय श्री कृष्ण। ओम श्री सच्चिदानन्दाय नमः। आज हो कामिका एकादशी। पौराणिक कालमा एक गाउँमा एक संस्कारी तर अति क्रोधी स्वभावका क्षत्रिय बस्दथे। एक दिन गाउँका एक ब्राह्मणसँग उनको कुनै कुरामा ठुलो भनाभन भयो। क्रोधको आवेगमा आएर ती क्षत्रियबाट ब्राह्मणको हत्या हुन पुग्यो अथवा ब्रह्महत्याको पाप लाग्न थाल्यो। आफूबाट भएको यो गम्भीर अपराध र भुलका कारण क्षत्रियको मनमा ठुलो ग्लाग्नि र अशान्ति छायो। उनले ब्राह्मणको अन्तिम संस्कार गर्न खोजे, तर गाउँका अन्य ब्राह्मणहरूले ब्रह्म हत्याराको हातबाट क्रियाकर्म गर्न अस्वीकार गरेर उनलाई समाजबाट बहिष्कृत गरिदिए। आफ्नो पापको प्रायश्चित कसरी गर्ने र मनको अशान्ति कसरी मेटाउने भनी ती क्षत्रिय भौतारिँदै एक सिद्ध सन्तको कुटीमा पुगेर रुँदै प्रार्थना गरे। ऋषिको शरणमा परेपछि उनले सोधे, हे मुनिवर, मबाट अन्जानमा ब्रह्महत्याको महापाप भएको छ। यो पापको दलदलबाट निस्कने र मुक्ति पाउने उपाय के छ भनी बक्सियोस्, मलाई मार्गदर्शन दिइबक्सियोस्। हे परम ऋषि, हजुर सर्वज्ञानी हुनुहुन्छ, हजुरले नजानेको के छ र? मलाई पनि मार्गदर्शन गर्नुहोस्। मलाई पनि भगवान विष्णुको चरणामृत गर्ने बाटो अवलम्ब गराउने गर्नुहोस्। ऋषिले दयालु भई भने, हे राजन, तिमी चिन्ता नगर। श्रावण महिनाको कृष्ण पक्षमा पर्ने कामिका एकादशीको व्रत विधिपूर्वक सम्पादन गरेर भगवान विष्णुको भक्तिभावमा लीन होऊ। यो एकादशीले सबै प्रकारका जघन्य पापहरूलाई पनि भस्म गर्ने सामर्थ्य राख्दछ। ऋषिको आज्ञा अनुसार ती क्षत्रियले कामिका एकादशीको दिन श्रद्धापूर्वक व्रत बसे। रात्रि जागरण गरेर भगवान नारायणको पूजा अर्चना गरे। रात्रिको समयमा जब उनी भगवानको मूर्ति अगाडि सुतिरहेका थिए, तब उनले सपनामा भगवान विष्णुको दिव्य दर्शन पाए। भगवान विष्णुले भन्नुभयो, हे क्षत्रिय, तिम्रो निष्कपट व्रत र प्रायश्चितको भावनाबाट म प्रसन्न भएँ। तिमी ब्रह्महत्याको पापबाट मुक्त भएका छौ। त्यसपछि ती क्षत्रियको जीवन धन्य धन्य भयो र अन्त्यमा उनले वैकुण्ठ लोक प्राप्त गरे। त्यसकारणले पनि यो एकादशीको कति महत्त्व छ। ब्राह्मण हत्या जस्तो अथवा ब्रह्महत्या जस्तो पाप पनि क्षमा गर्न सक्ने भगवान विष्णुको आराधना हो यो एकादशी व्रत। तसर्थ यो एकादशीका दिन अथवा कामिका एकादशीका दिन तपाईहरूले व्रत बस्नुहुन्छ भने अन्य पुण्य प्राप्ति गर्नुहुनेछ। ओम हरि हरि ओम हरि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवायको मन्त्रहरू जप गर्नुपर्दछ। र एउटा कुरा के स्मरण गरौँ भने आजको दिन तुलसीको माला धारण गर्नुपर्दछ।
मठमा गएर तुलसीलाई स्पर्श पनि गर्नुपर्दछ। एकादशीको नियम के छ त भन्दा एकादशीको अघिल्लो दिन अथवा दशमीको दिन बेलुका सात्विक भोजन गर्ने र अनाज, तामसी भोजन तथा लसुन प्याज पूर्ण रूपमा त्याग्नु पर्दछ। संकल्प र स्नान गर्नुपर्दछ। एकादशीको दिन बिहान ब्रह्म मुहुर्तमा उठेर पवित्र जलाशयमा घरमै गङ्गाजल मिसाएर स्नान गर्ने र स्वच्छ पहेँलो वस्त्र धारण गर्ने। पहेँलो वस्त्र छैन भने सेतो वस्त्र धारण गर्ने। सेतो वस्त्र पनि छैन भने जो शुद्ध वस्त्र छ त्यही शुद्ध वस्त्रलाई धारण गरी त्यसपछि भगवान सूर्यलाई अर्घ दिई व्रतको संकल्प गर्ने। पूजा कोठामा भगवान विष्णुको प्रतिमा वा शालिग्रामलाई पञ्चामृत गङ्गा जलले अभिषेक गर्ने। पहेँलो फुल, चन्दन, धूप, दीप र विशेष गरी तुलसीको पात अर्पण गर्ने। आज हो तुलसीको पात अर्पण गर्ने दिन। श्रावणको महिना त्यसै पनि भगवान शिवको नाममा समर्पित महिना हो। त्यसमा पनि आज एकादशी पुण्यमा पनि पुण्यको योग बनेको छ। या फलाहार र उपवास पनि बस्नुपर्छ। यस दिन अन्न, भात, गहुँ, कोदो, दाल आदिको सेवन वर्जित हुन्छ। केवल दुध, फलफुल, कन्दमूल वा जल मात्र ग्रहण गरेर उपवास बस्ने गरिन्छ। सकिन्छ भने केही पनि नखाउँ, सकिँदैन भने दुध, फलफुल, कन्दमूल वा जल मात्र ग्रहण गरेर उपवास बसौँ। एकादशीको रात सुत्नुभन्दा भगवानको नाम कीर्तन गरौँ, विष्णु सहस्त्र नामको जाप गरौँ, भजनहरू गाउँ, रात्रि जागरण बसौँ। अत्यन्त फलदायी हुनेछ। तपाईँले सोचेको काम पनि पुरा हुनेछ। मोक्षको मार्ग सरल बन्नेछ। भोलिपल्ट द्वादशीको दिन बिहान पूजा गरी ब्राह्मण वा गरिबलाई भोजन र दान दक्षिणा दिएपछि मात्र स्वयंले अन्न ग्रहण गरी व्रत समापन अथवा पारण गर्नुपर्दछ। यो कामिका एकादशीको विशेष के महत्त्व छ त भन्दा शास्त्रका अनुसार कामिका एकादशीको महत्त्व गङ्गा र काशी स्नान भन्दा पनि यो उत्तम छ। तुलसी पूजाको महिमा छ। पितृहरूको उद्धार पनि छ। ये सम्पूर्ण त छँदैछ, त्यसमा पनि अझ ठुलो कुरा छ पापको मुक्ति, पापबाट मुक्ति। कामिका एकादशी केवल एउटा धार्मिक कर्मकाण्ड मात्र होइन, यो मानव मन र आत्मालाई शुद्धिकरण गर्ने एउटा उत्तम माध्यम हो। कामिका शब्दको अर्थ नै मनोकामना पुनः पुरा गर्ने भन्ने हुन्छ। चञ्चल मनलाई नियन्त्रणमा राख्दै सात्विक आहार र उच्च विचारका साथ भगवान विष्णुको शरणमा पुग्नु नै यस व्रतको मूल सन्देश हो। आजको दिन श्रद्धापूर्वक व्रत बस्नाले वा यो महात्म्य श्रवण गर्नाले मात्र पनि सम्पूर्ण दुःख कष्ट हराएर जीवनमा सुख शान्ति र अन्त्यमा परम पद प्राप्त हुन्छ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।